खुर्सानीको बोटोबाट खसेर न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो।
कहाँ खुर्सानीको बोटोबाट झरेर मान्छे मर्छ यार, सम्झे यार।
कस्तो कुरा गर्छ, हाम्रो गाउँतिर यस्तो हुन्छ नि।
यस्तो गाउँतिर यस्तै हुन्छ।
खुर्सानीको सोच न, खुर्सानीको बोटोबाट झरेर न त्यहीको हाड भेट्यो न त्यहीको खुट्टो भेट्यो क्या।
तिम्रो गाउँ।
Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। So everyone, welcome to my new vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै सन्चै छु। सो एभ्रिवान, आज जानुपर्छ फेरि होटलमा काम गर्न। सो गाइज, तयारी भइसकेको छु, ननुहाएर ब्रुस नगरेर यस्तै छ हालत। अब जानुपर्छ, रेडी भइसकेको छु। जानलाई हामी दुई रेडी भइसकेको छौँ। मेरो साथी टिम, हाम्रो टिम भनौँ, टिम छ, दाइहरू छन्, सब टिम जानुपर्छ आज रुमदेखि होटल। आजै होइन, सधैँ जान्छु। So let's go guys. Guys, hotel आएको होइन, अब होटलभित्र हामी आज 4 बजे आएको, रेगुलर टाइममा आएको। अबदेखि रेगुलर टाइममा आउँछु होला 4 बजे। पहिला चाहिँ 5 बजे नवरात्रिको लागि 5 र राति 3 सम्म थियो, अब 4 र 2 सम्म हुन्छ होला। हामी 4जना मात्र आएको छौँ क्या किचनमा काम गर्ने, 4जना दाईहरू हुनुहुन्छ, एउटा दिनेश भइसक्यो, म भइसकेँ। आज भित्र किचन क्लिन हान्नुपर्ने हो, त्यही भएर पनि छिटो आइसकेको छु। यता हेर्नु न मेसिन, यो मेसिन यता बनाउँदैछ हाम्रो, यो साइडको बनाउँदैछ। यो बिल्डिङ बन्दैछ नि त, यता एरिया बनाएर माथि त्यो ठाउँमा सम्म जान्छ। हेर्नु न कति लामो छ यसको मुन्टो हुन्छ नि, मुन्टो ठडायो भने त्यो सम्म जान्छ। यो आइसकेको छ किचनको चाबी ल्यान।
अब घर जाओगे? अच्छा ऐसा है, चले जाओ।
यता आज यही धुने हो क्या दाइ, धुन लाग्ने त होला होइन, व्यवस्था गर्ने त होला। आइसक्यो किचनमा हामीले सामान हेर्नु न प्याक गरेर पुरै प्याक छ क्या, पुरै माथिदेखि तलसम्म प्याकै हो, पुरै प्याक छ। गाइस, होटल आइसकेको छु।
गाइस, आजको डिनर यति धेरै काम थियो, किचन क्लिन गर्नु थियो, त्यसपछि अरू काम थियो इत्यादि, अरू अरू सेटअप मिलाउने यताउता गरेर अहिले भर्खरै हाम्रो डिनर हुँदैछ। मै छ साथमा, छतमा काम गर्दैछन् तिनीहरू अहिले रातिमा। हेलो भाइ, मेरो भाइ हेर त, ऊ त्यहाँ माथि काम गरिरहेछन्। त्यहाँबाट तल खस्यो भने न हड्डी भेटिन्छ न झुर्को भेटिन्छ। सम्झे, म तिमीलाई एउटा कुरो भन्छु होइन,
भनौँ।
हाम्रो गाउँमा एउटा खुर्सानीको बोटोबाट खसेर न त्यहीको हाड भेट्यो न केहीको झुर्को भेट्यो।
खुर्सानीबाट खसेर?
खुर्सानीको बोटाबाट खसेर न त्यहीको हाड भेट्यो न तेरोको खुट्टो भेट्यो न त्यहीको झुर्को भेट्यो। टाउको खाउ केही भेट्दै भेटेन। गफ होइन, साँच्ची हो, रियल कहानी हो नि।
कहाँ खुर्सानीको बोटोबाट झरेर मान्छे मर्छ यार, सम्झे यार।
कस्तो कुरा गर्छ, हाम्रो गाउँतिर यस्तो हुन्छ नि।
यस्तो गाउँतिर यस्तै हुन्छ।
खुर्सानीको सोच न, खुर्सानीको बोटोबाट झरेर न त्यहीको हाड भेट्यो न त्यहीको खुट्टो भेट्यो क्या, टाउको भेट्यो।
तिम्रो गाउँ 19 सन्दिनको भएर त्यहाँ
होइन यार, सम्झे यार, हो यार,
होइन यार, कहाँ खुर्सानीको बोटोबाट मान्छे झरेर मर्छ क्या, त्यति माथिबाट खस्दा त मर्दैन यार।
मर्छ नि, मर्छ नि, मऱ्यो म फोटो देखाउँ, फोटो देखाउँ।
होइन यार।
हाम्रो गाउँमा एउटा खुर्सानीको बोटोबाट खसेर न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो।
अँ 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 अँ। किन?
साँच्ची हो के, न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो के।
किन किन?
खै किन किन अब न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो।
के 52 फुट के थियो?
खुर्सानीको बोटोबाट 52 फुट के होइन, ठुलै थियो, 8 फुटको।
म अहिले यसको रिप्लाई अहिले दिन्छु गाइस है, म यसको रिप्लाई कडा दिन्छु। अहिले म मम्मीहरूसँग कुरा गर्दैछु अनि त्यही भएर हो। अनि त्यहाँपछि अहिले एकछिनपछि यसको रिप्लाई म अहिले दिन्छु ल।
भाइले त रिप्लाई दिन सकेनन् गाइस। दाइ, हाम्रो गाउँमा एउटा कहानी छ के, हाम्रो गाउँमा एउटा मान्छे खुर्सानीको बोटोबाट लोटेको खसेको, न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो।
थाहा भएन भाइ। खै त यार।
खुर्सानीको बोटोबाट खसेर न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो के त यार, खतम भएको होइन?
पाँच।
होइन, मान्छे खस्यो हो, खुर्सानीको बोटोबाट मान्छे खसेर न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो।
ठुलै खुर्सानी बुढा थियो कि के पो भन्नु?
दाइ,
कहाँ छ?
खुर्सानीको बोटोबाट खसेर एउटा हाम्रो गाउँको मान्छे न त्यहीको हाड भेट्यो न त्यहीको झुर्को भेट्यो।
अब हामी के गर्नु त यार, खोज्न जानु पऱ्यो।
गाइस, हामी खोज्नलाई आउँछु हाम्रो गाउँमा होइन, गाउँको नाम मजेरी, छेडाघाट नगरपालिका सालमा मजेरी भन्ने हो।
सेटाघाट।
हाम्रो गाउँ पहाड हो, दैलेखको सिमानामै बस्छौँ हामी।
जाने दैलेखबाट बेस्ताबाट माथि हो।
बेस्ताबाट माथि जान्छौँ। आज यसको पुरै मुड अफ छ, पुरै के यति पनि खाली छैन, पुरै यो पनि पुरै अफ छ।
जिरो हुने यार।
आज बोल्दैन के हो, गर्लफ्रेन्डले छोडेर गएकै क्या र? गर्लफ्रेन्डले छोडेर भन्दा पनि बिहे गरेर गइसक्यो होइन। गाइस, आज होटल खाली खाली परेको छ, यताको सेटअप लगाइसक्यो। बिहान पानी परेको थियो, वेदर हेर्नु कालो भएको छ, होटल खाली खाली परेको छ, अहिलेसम्म कस्टमर आएको छैनन् भने। यो म तरकारी पाक्दैछ हाम्रो, यस्तो बाफ आउँछ कुकर नभएर। यो माथिको तपेलो हो, तलको पनि तपेलो हो। ओ बाफ हेर्नु न, भित्र हाम्रो लागि तरकारी पाक्दैछ। गाइज, एउटा अर्को अर्डर आइसकेको छ, अनलाइन अर्डर मार्नुहुन्छ, मार्नुभन्दा पनि अर्डर बनाउनुहुन्छ, हामीले सर्टकटमा मार्नुहुन्छ भन्छौँ, बनाउनुहुन्छ। गाइज, यता पाइनएप्पल जुस, स्ट्रबेरी जुस अनि मोचा कोल्ड कफी आएको छ, अर्डर हान्नुपर्छ। अहिले भर्खरै मैले के गरेको, 4 म्यागी थिएँ होइन, 5 म्यागीको बनाइदिएछु। 5 म्यागी फेरि अर्डर लास्टमा आयो, 5 म्यागी एकैचोटि पठाइदिएको। 3 चिज म्यागी थिए, 4 म्यागीको अर्डर लागेको थियो, 5 म्यागी भएको छ त हालिदिएको, 5 म्यागी भएको छ, 5 म्यागीको लास्टमा अर्डर आयो, 5 म्यागी पठाइदिएको। यता हाम्रो पाइनएप्पल जुस बन्दैछ गाइज, यता बन्दैछ हक्का नुडल्स, नुडल्स बन्दैछ गाइज, नुडल्स हाम्रो दाई बनाउनुहुन्छ अस्ता। गाइज अब होटल क्लोज गर्ने पनि टाइम भयो, भर्खरै खाना खाएको होइन, खाना भर्खरै भयो हाम्रो। अब हामीले होटल क्लोज गर्छौँ, व्यवस्था गर्छौँ होटललाई। खानापिना भइसक्यो, कोही केटाहरू हुँदैछ, कोही केटाहरू खाइसक्यौँ।
काका चलो चलता हूँ।
गाइज, अब म पनि रुमतिर जान लाग्नु पर्यो। म पनि अब फाइनली रुमतिर जान लाग्छु के, जान लाग्छु, किनकि अहिलेसम्म म होटलमै थिएँ। म पर एउटा गाडी हाम्रै होटल बाहिर एउटा गाडी पार्किङ भएको छ, कसको थाहा छैन तर कस्टमरको होला, बाहिर पार्किङ भएको छ कि। ओइ ओइ, बाहिर पानी परेर हिलो हिलो भएको छ, हिजो पनि आयो आज पनि पानी पर्यो। म फाइनली फेरि एक्लै छु क्या आज रुममा जाँदाखेरि, एक्लै, कोही साथीहरू छैनन्, साथीहरू सब रुममा गएको। अनि मैले 2-3 दिनदेखि नुहाएको थिइनँ, नुहाएर चट्ट भएर फ्रेस भएर रुममा जान लाग्छु। बिहानको 4 बजिसक्यो, 4 बजिसक्यो, अहिले सबै गइहाले। म नुहाउनु कपडा धुनु थियो, त्यो धोएर अब रुमतिर जान लाग्छु। अरू सब गइसक्यो भनेको, मलाई छोडेर गइसके। अरू केटाहरू आउँछु अनि कपडा धोएर सँगै जाउँला भन्दै थिए, अल्छीका भाडा गएर कपडा ल्याउँछु त्यसपछि धोएर जाउँला भन्दै थिए। अल्छी लास्ट अल्छी छन्। यहाँ त बत्ती छ, आजभोलि यताउता बाघ पनि बस्छ क्या, एक्लै एक्लै हिँडेको छु, तर केही छैन, जानुपर्छ होइन रुमतिर मजाले। आज चाहिँ फेरि थाहा छ के भयो, आज चाहिँ होटलमा के हुन्छ थाहा छ, बाहेक कुराहरू, होटलको कामको कुरा भन्दा पनि बाहेक कुराहरू दिमाग सड्किन्छ के। दिमागले होटल गएपछि, अहिले फ्रेस हो होइन, होटल गएपछि दिमाग सड्किन्छ, कहिले के भनेको छ कहिले के भनेको छ। आजभोलि झन् चल्छ होटल, त्यही भएर पनि माइन्ड फ्रेसै हुन्न, माइन्डमा भेजा खराब हुन्छ। ऊ त्यहाँ हिरन छ, दुइटा काने गरेको यहीँ बाटोमा।
दिमाग भेजा खराब, आम्बो लास्ट गाह्रो हुन्छ गाइस। एउटा फ्यामिली भएर बस्नुपर्ने हो होटलमा, किचन र डाइनिङवाला अनि सब हुन्छ नि होटलमा फ्यामिली भएर बस्नुपर्ने हो क्या। त्यस्तो मैले देखिरहेको छैन होइन। आज मेरो होटलमा, म काम गर्ने होटलमा ओइ यस्तो दिमागको भाँड भैलो गरिदिन्छन् कि कुरै छोडिदिनु के, त्यो टाइपको हुन्छ। त्यही भएर अब फ्रेस छु, अब फ्रेस हुनलाई गएको थिएँ। रुममा पानी आउँदैन, त्यही भएर खै पानीको नल बन्द गरिदियो कि केटाहरूले के गरे के गरे, दिमागका भोसडा भइरहेछ होइन। अब केही छैन, केटाहरू अगाडि गइसके, म पछाडि पछाडि जानुपर्छ। राति राति एक्लै हिँड्दैछु किनकि हाम्रो यो साइडमा लाइटहरू छन् कि, म यो साइडमा लाइटहरू छन्, त्यही भएर म हिँड्दै हिँड्दै जानुपर्छ। केही छैन होइन। 3 बजे होटल क्लोज गर्छौँ। अब हिँड्दै हिँड्दै मस्त हावा लागेको छ, एक्लै एक्लै जानुपर्छ। अलिक कलोनीमा के डर हुन्छ भने कुकुरहरू हुन्छन् के। आज नङ्गा टाङ छ, हाफ कट्टुसँग आएको छु, त्यही भएर अलिक गाह्रो हुने होला, तर केही छैन, गाह्रो साह्रो मान्दैन हो म, किन गाह्रो मान्ने र होइन, हिँडिदिन्छु यस्तै यस्तै। आजभोलि कुकुरले पनि चिनिहाल्यो नि त, पहिला भर्खरै यहाँको टाइममा यस्तोरी खान्थे यस्तोरी खान्थे, भुकुको परैबाट हाम्रो सुगन्ध हुन्छ नि, अर्कै टाइपको बास्ना आएर हो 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 गर्न लागिजान्थे। आजभोलि त्यस्तो गर्दैनन्, बस मजाले बस्छन्। हो पहिला त एउटा कुकुर बाइकमाथि गएर भुक्थ्यो कि, बाइकमाथि सधैँ त्यसको बाइकमाथि बसेर कुकुर भुक्थ्यो। आजभोलि त्यस्तो गर्दैन भन्नाले बस्दैन। आजभोलि खै कता हुन्छ कता थाहै हुन्न, यता कलोनीतिर हुन्न, हाम्रो कलोनीतिर हुन्न। लिफ्ट तल आइसके, सिधै माथि जानुपर्छ अब। सो गाइस भिडियोको व्यवस्था अब रुममा गएर सिधै ढल्ने हो कि, सिधै ढलेर सुत्नुपर्छ होइन। निद्रा लागिरहेछ, निद्रा यस्तो लागिरहेछ, दिमागले कामै गर्न छोडिदिएको छ आजभोलि। अनि निद्रा पनि लागिरहेछ, शरीरको पनि ख्याल राख्नुपर्छ, सुत्ने हो गाइस। डेली भ्लग आउँछ। आजको भ्लगको व्यवस्था यतै हुन्छ। न्यू भ्लगको लागि सब्सक्राइब, तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लिज, सब्सक्राइब र सपोर्ट गरिदिनु होला। So guys bye bye.